धेरै सेवक भक्तजनहरूले चाहिँ मलाई देश,विदेशबाट मलाई धेरै नै सहयोगहरू हालिदिएर होइन, उहाँहरूले चाहिँ अब चिन्नु न जान्नु होइन, क्युआर कोड माग्नुहुन्छ पठाइदिन्छु म। आश्रम फेरि पनि तपाईँले पहिलाको भन्दा पनि अझै राम्रो गरी चलाउनुपर्छ, तपाईँ थाक्नुहुन्न, तपाईँ अगाडि बढ्नुपर्छ। यो हाम्रो सम्प्रदाय जस्तै हो, एउटा मानौ कि एउटा मेरो बाउ आमा म विदेशमा भए पनि मेरो बाउ र आमा हिजो रुँदै छटपटिँदै तपाईँ कहाँ गएर निको भएर गएको त्यो एउटा इतिहास छुट्टै छ। त्यो हामी सामाजिक सञ्जालमा भनौँला या नभनौँला, तपाईँको आश्रम बनाउनको लागि जति लाग्छ होइन, 1.5-2 करोड 3-4-5 करोड जति लाग्छ हामी जसरी नै बनाउनेछौँ भनेपछि मैले चाहिँ पछिल्लो समयमा अब आश्रम यहाँ लगभग 1-1.5 वर्ष 2 वर्ष यहाँ चलाएर अब हामीले चाहिँ तत्काल नेपाल तान्त्रिक झाँक्री सँगै जग्गा जमिन किनेर चाहिँ हामीले चाहिँ व्यवस्थित पाराले चलाउने तर्फतिर लागेका छौँ। अघि पनि म बाटोमा हिँड्दा हिँड्दा यहाँ पनि मेरो खल्तीमा हालिरहेको छु कति हो पैसा, एकजना बुढी आमाले बिचरा त्यो चटपटे बेचिरहनु भएर चाहिँ यहाँ हेर्नु त, यो पैसा पनि त्यही आमाले पठाइदिएको आश्रमको लागि मलाई 1000 2000 65 रुपियाँ पठायो। मैले पछाडि खल्तीमै राखेको थिएँ। ती आमाले चटपटे पसल रहेछ उहाँको, बाटोमा मैले पर्दैन आमा पर्दैन भनेको उहाँले मेरो खल्तीमा हालिदिनु भएको छ। मलाई अहिले पछिको म गाडी चलाएर यहाँ आउँदाखेरि यहाँ खल्तीमा रहेछ। यही यो तपाईँको यो के भन्छ मेडिकल कलेजभन्दा माथि त्यो भाइरल रोडमा चटपटे बेचेर बस्ने त्यस्ता त्यस्ता मान्छेहरूले हामीलाई ल गरी खानु भनेर होइन, राम्रो गर्नु, समाजको अगाडि गरिरहेको छु गर्नु भनेर बिचरा लुकेर आएर त्यो आमा के गर्नुहुन्छ भने चटपटे बेच्छु भने तर के बेच्छु मलाई थाहा छैन। बुढी आमा लगभग 65 वर्ष जतिको हुनुहुन्थ्यो।
ओके,
मलाई सामाजिक सञ्जालमा बेसमारी हेर्नुहुन्छ, रुनुभयो। एउटा बुवा हिजो आउनु भएको थियो सिन्धुपाल्चोकबाट, उहाँले पनि रुँदै रुँदै मसँग अङ्कमाला हाल्नुभयो होइन, बाँच्यौ छोरा तिमी बाँच्नु नै ठुला कुरा थियो। प्रकाश भुजेलले चाहिँ बिरामीलाई 7 लाख लुटेर, प्रकाश भुजेलले 7 लाख लुटेको कुरा त छोडिदिनुहोस्, प्रकाश भुजेलले कसैलाई पैसा मागेको रेकर्ड मात्र छ भने प्रकाश भुजेललाई होइन कसैले ल तेरो बिरामीलाई म ठिक पार्छु ले 1-1.5 लाख रुपियाँ ल ले 50-60 हजार ले भनेर कसैसँग लिएको प्रमाण छ भने प्रकाश भुजेल टुँडिखेल चौरमा गएर झुन्डेर मर्न तयार छ क्या। त्यस्ता कसैलाई अहिलेसम्म हामीले ठगेका छैनौँ र कसैलाई ठगेका छौँ भने पनि आऊ बोल होइन, होला तिमीले पूजा गर्नको लागि 1-2 हजार दियो होला, खोलामा रातभरि ढ्याङ्ग्रो बजाउनलाई 4-5 हजार दियो होला, त्यो कुरालाई बजारमा उठाउँछौ भने त्यो त रातभरि मेरो बाउले त मेरो काम गरिदिँदैन, फेरि हलो जोत्यो भने त अहिले जोतिँदैन। अब प्रकाश भुजेलले मान्छ त, अनि मेरो झाँक्रीहरूले त उसको बुढी होला छोरी होला, अहिले बिचरा घर घरमा सामान लिएर जानु पर्ला, झोलाभरि सामान लानु पर्ला, उसको बच्चा पाल्नु पर्ला होइन, घरबेटीको भाडा कसैले तिर्दिन्छ भने म फ्रीमा गरिदिन्छु। 1-2 हजार लिँदैमा 4-5 हजार रुपियाँ रातभरि ढ्याङ्ग्रो ठोकेको लिँदैमा कसैलाई टाउको दुख्छ कसैको टाउको पोल्छ भने नआऊ सेवा लिन आऊ भनेर मैले बोलाएको छु र भने नआइदिएदेखि म आफै म गर्दै गर्दिनँ। अब म भएन भनेर छटपटेर यहाँ रोडमा आन्दोलन गर्ने प्रकाश भुजेल नभए गुरुबा हुनैपर्छ भन्ने, अब हुँदा प्रकाश भुजेलले ठग्यो भन्ने, प्रकाश भुजेलले सिद्धायो भन्ने, यस्तो नेपालमा एउटा कुरा याद गर्नु कि राम्रो भएको कसैले धेरै सक्दैन। एउटा कुरा याद गर्नु, भगवान् शिवजी जिन्दो भइदिए भए भगवान् शिवजीलाई गाँजा खाएको केसमा लगेर कुट्थे, यहाँ लगेर जेलमा हाल्थे। भगवान् श्रीकृष्ण भइदिए भए 1600 गोपिनी 16,000 गोपिनी किन घुमाइस् भनेर चाहिँ लर बाउबिया केसतिर लर ठोक्थे यहाँ होइन। एउटा कुरा याद गर्नुहोस्, विष्णु भगवान् यहाँ भइदिएको भए सुदर्शन चक्र कसरी घुम्यो भनेर यहाँ त त्यो हातै काट्न जान्थे। यस्ता यस्ता दैत्यहरू भएको ठाउँमा हामी जस्तो मानव रूपी एउटा म अब आफैलाई म पाइ भन्ला होइन, हामी मानव हो होइन, हामी दानव होइन, कसैको नराम्रो भलो कुभलो चिताउँदै चिताउँदैनौँ, अरूको दुःख मेरो दुःख भन्ने मान्छे म होइन। मान्छे मार्ने, किडन्याप गर्ने, मान्छे कुट्ने, त्यस्ता कुरामा हामीलाई नजोड्नुहोस् क्या।
भनेको तपाईँले पहिला सेवा दिएकाहरू जो बाहिर हुनुहुन्छ उहाँका छोराछोरीहरूले चाहिँ त्यो गुण अहिले तिर्नु भएको तपाईँ।
कोही जापानबाट, कोही अमेरिकाबाट, अस्ट्रेलिया, हङकङ, भनौँ न नेपालकै पोखरादेखिबाट, यता धरानबाट होइन, तपाईँको विभिन्न ठाउँहरू चितवन अनि यस्तो ठाउँबाट, सिन्धुपाल्चोकबाट उनीहरूले सकेको गक्से अनुसारको दान भनेपछि उहाँहरूले चाहिँ बनाउनुहोस्। तपाईँले भाँडेरमा हुन त म दिने मान्छेले आज म आफैले नै दुई हात थापेर माग्दाखेरि मलाई कस्तो लागिरहेछ होइन। वास्तविकमा मसँग केही पनि छैन, मैले चढेका गाडीहरू सब भनौँ न लोनमा राखेका, लोनबाटै चलिएका हुँ म होइन। र मैले झाँक्री गरेर अरूले घर जग्गा जोडे होला, तर मैले चाहिँ सकिनँ होइन। मैले जोड्न पनि चाहिनँ, कसैलाई लुट्न ठग्न पनि चाहिनँ। यदि ठग्नै चाहेको भए 1-2 लाख माग्थेँ होला होइन, 50-60 हजार माग्थेँ होला मान्छेहरूलाई। मैले त्यो एउटा पूजा गर्नको लागि 1-2 हजार मागेँ।
50-45 जना कामदारी स्टाफहरू पाल्छु, घर भाडा 2-3 लाख रुपियाँ महिनाको तिर्छु भने लगभग यो घटनाले गर्दाखेरि म एकदम थकिसकेको थिएँ। बारम्बारको घटनाले गर्दाखेरि म चाहिँ अब अन्तिममा म सक्दिनँ जस्तो मलाई महसुस भएको थियो। फेरि पनि मलाई ऊर्जा र जाँगर देश विदेशबाट सहयोग गरिसकेपछि अझै पनि झनै व्यवस्थित गर्नेछु र पहिलाको भन्दा अर्कै सिस्टमेटिक ढङ्गले चलाएर नेपाल तान्त्रिक झाँक्री सङ्घ विश्व मार्फत चिनाउनको लागि अहिले पनि म तयार छु र पहिला पनि थिएँ र मेरो मानव सेवा कहिले पनि बन्द हुँदैन। तबसम्म म यो धरतीमा रहिरहेको छु। मैले कहिले पनि मेरो सत्कर्म र मेरो धर्मलाई कहिले पनि भनौँ न कुबाटो र अरूको नजर त लाग्यो, एकचोटि लाग्यो होइन। यो 7 वर्षदेखिबाट गरेको प्लान उहाँहरू अहिले सक्सेस हुनुभएको छ। अब यस्ता प्लानहरूलाई चाहिँ हामीले निस्किएर अब आउने बाटोहरूमा चाहिँ यस्ता कुराहरूलाई चाहिँ रोक्न सक्ने हामी पहिला नै यसलाई चाहिँ डिजाइनिङ बनाएर बस्नेछौँ हामी पहिला।
ओके, जस्तो आज यहाँ हर्क साम्पाङको टिम देउसी खेल्न आउँछ भनेर तपाईँले हिजो फेसबुकमा पनि राख्नु भएको थियो, के भयो, उहाँहरू आउनुभयो कि आउनु भएन कि?
हो, यस्तो भयो, हर्क साम्पाङज्यू चाहिँ आउने होइन रहेछ, हर्क साम्पाङज्यूको टिम चाहिँ रहेछ देउसी टिममा। अनि वास्तविक मैले पनि फेरि हर्क साम्पाङज्यू जस्तो आउनुभयो भने मैले चाहिँ बरु कसैलाई साबट मागेर भए पनि होइन देउसीहरूलाई दिन्छु भन्ने मेरो सोच र विचार थियो। र मैले अस्तिदेखिबाट आजसम्म देउसी भैलोलाई मलाई 1,70,000 रुपियाँ मलाई आश्रम बनाउनलाई सहयोग आएको थियो भने मैले लगभग 1,10,000 रुपियाँ बाँडिसकेको छु। अहिले फेरि बेलुका 2 टिम आउँछु भनेको छ। मलाई अरूले आश्रम बनाएर बनाउनु प्रकाश भुजेल भनेर पैसा दिन्छ भने नि त्यो पैसा पनि म अहिले देउसी भैलोलाई दान दिइरहेको छु, किनकि इज्जतको कुरा छ, हिजो दिएको बानी लागेको छ उहाँहरूलाई होइन। प्रकाश भुजेलप्रति आस्था हुन्छ। साना साना भाइ बहिनीहरू अस्ति नै पनि आएर हामीले तपाईँ कहाँ देउसी भैलो गरेँ भनेर रोएर उहाँहरू मेरो छेउमा बसेर कतिजना बुवाहरू म चिन्दिनँ, मेरो न आफन्त न परिवार न मेरो घर न मेरो थर न नर नाता होइन, चिन्दिनँ, आएर त्यत्तिकै होइन हातमा राखिदिनुहुन्छ। अघि पनि म बाटोमा हिँड्दा हिँड्दा यहाँ पनि मेरो खल्तीमा हालिरहेको छु कति हो पैसा। एकजना बुढी आमाले बिचरा त्यो चटपटे बेचिरहनु भएर चाहिँ यहाँ हेर्नु त, यो पैसा पनि त्यही आमाले पठाइदिएको आश्रमको लागि मलाई 1000 2000 65 रुपियाँ पठायो। मैले पछाडि खल्तीमै राखिदिएँ। ती आमाले चटपटे पसल रहेछ उहाँको, बाटोमा मैले पर्दैन आमा पर्दैन भनेको उहाँले मेरो खल्तीमा हालिदिनु भएको रहेछ। मलाई अहिले पछिको म गाडी चलाएर यहाँ आउँदाखेरि यहाँ खल्तीमा रहेछ। यही यो तपाईँको यो के भन्छ मेडिकल कलेजभन्दा माथि त्यो भाइरल रोडमा चटपटे बेचेर बस्ने त्यस्ता त्यस्ता मान्छेहरूले हामीलाई ल गरी खानु भनेर होइन, राम्रो गर्नु, समाजको अगाडि गरिरहेको छु गर्नु भनेर बिचरा लुकेर आएर त्यो आमा के गर्नुहुन्छ भने चटपटे बेच्छु भने तर के बेच्छु मलाई थाहा छैन। बुढी आमा लगभग 65 वर्ष जतिको हुनुहुन्थ्यो।
ओके,
मलाई सामाजिक सञ्जालमा बेसमारी हेर्नुहुन्छ, रुनुभयो। एउटा बुवा हिजो आउनु भएको थियो सिन्धुपाल्चोकबाट, उहाँले पनि रुँदै रुँदै मसँग अङ्कमाला हाल्नुभयो होइन। बाँच्यौ छोरा, तिमी बाँच्नु नै ठुला कुरा थियो, तिमीलाई मार्न खोजिरहेको थियो। डिनडाँडै 74 वर्षको चाहिँ एउटा साधुलाई गोली हानेर अस्ति भर्खरै पूर्वतिर मार्यो भने तिमीलाई पनि त्यसरी मार्न खोजिरहेको थियो। अहिले धर्ममा लात हानिरहेछन्, तर यो धर्मको लडाइँ भएपछि देशमा अनर्थ नै हुन्छ। यो कुरा चाहिँ म अब सामाजिक सञ्जालबाट डर त्रास कसैलाई भन्न त चाहिरहेको होइन, तर यो धर्मको लडाइँमा चाहिँ तपाईँहरूले यो कुरा याद गर्नुहोस्, एकदम खतरनाक र डेन्जर हो। धर्मपट्टि छोएका कुरा छन्, मन्दिर भत्काएका छन्, मन्दिरका सामानहरू तोडफोड गरेका छन्, हाम्रा 21 मुखे रुद्राक्षीहरू चोरी भएका छन्, यहाँ धेरै अमूल्य बहुमूल्य सामानहरू चोरी भएका छन्। केही दिन पछाडि त्यसको फोटोसहित हालेर यदि कसैले लानु भएको छ भने हामीलाई दिनु होला, भोलि भेटेको खण्डमा उहाँलाई कानुनको काठघारामा पुर्याउनलाई हामी तयार छौँ।
अस्ति तपाईँहरूले अन्दाजी क्षतिको आकलन गर्दै हुनुहुन्थ्यो, अहिले त अब 2-3 दिन भइसक्यो, कति जति क्षति भएको रहेछ अन्दाजी?
लगभग 80-90 भन्दा माथि नै गएको छ। 60-70 जति इस्टिमेट गरेको थियौँ भने 80-90 सामानसहित गर्दा अनगिन्ती छ। प्रकाश भुजेलको 12 वर्षदेखि 13 वर्षदेखिबाटको यो नेपाल तान्त्रिक झाँक्री सङ्घमा सङ्घर्ष, एउटा कलम, एउटा यो यही भाँडो किन्नलाई पनि होइन, यसमा सबै भक्तजनको पैसा छ क्या, यो मेरो होइन, यो मेरो सम्पत्ति होइन। म चाहिँ भन्छु मैले चलाउन सकिनँ भने नेपाल सरकारलाई बुझाउने हो। मेरो कार्यकाल 2 वर्ष 3 वर्ष कति हुन्छ होइन, विधानमा छ क्या अरे, कार्यकाल अवधि मैले गर्ने बेलासम्म चाहिँ मैले कसैलाई पनि तलमाथि गर्नुहुन्न। यही भनौँ न, यही समस्याबाट पनि अस्ति मैले राजीनामा दिन खोजिरहेको थिएँ अध्यक्ष पद। अनि कतिले किन हार्नु भएको, तपाईँ अझै तपाईँको गर्नुहोस्, तपाईँलाई साथ दिने हामी छौँ भनेर मेरै कार्यपालिकाको मिटिङ पनि बस्यो हामीले। र साथीहरूले अब आउने दिनहरूमा बरु अलिकति विशिष्ट व्यक्तिहरूलाई राखेर यसलाई अझै निरन्तर म जस्तरी अरू सङ्घ संस्था यस्तरी ढुटो पिठो भएको भए त जिन्दगीभर उठ्नै नसक्ने हो होइन। यो कुरा चाहिँ म लेखेर दिन्छु ताकि कुनै माता झाँक्री कुनै साधु सन्त मन्तको यसरी चाहिँ ढुटो पिठो गरेर हानेर एकजना व्यक्तिलाई 400-500 जना आएर कसैले मार्न आउँछ भने उनीहरूलाई चाहिँ मर्ने अवस्थै बनाउँथे। तर म चाहिँ बारम्बार मलाई चोट के हो, पीडा के हो, भोक के हो, रोग के हो, साथी के हो, इष्टमित्र के हो, कसरी बोल्नुपर्छ भन्ने होइन, त्यो ज्ञान त्यो ध्यान भगवान्ले दिएका छन्। मलाई उनीहरूले कुट्छ तर दैवले उनीहरूलाई कुट्छ, यो कुरा चाहिँ याद गर्नु। मलाई उनीहरूले नराम्रो सोच्छ तर भगवान्ले उनीहरूलाई चाहिँ सिद्धाइरहेको हुन्छ। किन सिद्धाउँछ भन्दाखेरि जसले गर्छ कुकर्म, जसले गर्छ नराम्रो सोच, त्यो कहिले पनि भगवान्को प्रिय पात्र बन्न सक्दैन। हामी त खुल्ला हृदय आकाशमा उडेको पन्छी जस्तै हौँ र कसैको लागि नलिनु नदिनु। कसैले सोच्ला र प्रकाश भुजेलले आज गाडी चढ्यो, आज प्रकाश भुजेल भनौँ न अलिक खाइलाग्दो भयो, मोटो भयो, आज राम्रो लाउँछ, अरूभन्दा अलिकति वरिष्ठ पाराले हिँड्छ, त्यो सोच र विचार बनाएको छन्। तर प्रकाश भुजेल भित्रको पीडा कसैले बुझेको छैन क्या। प्रकाश भुजेल बाहिर हाँसे पनि भित्र रोइरहेको छ नि, मेरो मन रोएको छ नि। कसैले पनि पाप गर्नै पर्दैन, कसैको मन रुवायो आँसु झार्यो भने त्यो जस्तो ठुलो पाप र अपराध यो संसारमा अरू केही हुन सक्दैन।
जस्तो अस्ति तपाईँ आश्रम तोडफोड भइसके पछाडि हेर्न आउनुभयो, त्यहाँका दृश्यहरू देखेर सम्हालिन सक्नु भएन, निकै भावुक पनि हुनुभयो। तर सामाजिक सञ्जालमा ती भिडियोहरू असाध्यै लोकप्रिय भए, चर्चितै भए र त्यहाँ मिश्रित कमेन्टहरू देखे, धेरैले सान्त्वना दिए र कतिले तपाईँलाई अलिकति नराम्रो रूपमा पनि हेरे। आफ्नै भविष्य हेर्न नजान्ने गुरुले अरूको भविष्य हेर्छु भनेर किन प्रचार गर्दै हिँडेको होला पनि भने, कतिले रुन पनि जानेका रहेछन् हाम्रो धर्मगुरुले पनि भने। र यो कमेन्टलाई चाहिँ कसरी निहाल्नु भएको छ नि?
म के भन्छु भने स्वयं काल कसैले देख्दैन, जन्म र मरण स्वयं भगवान्लाई त थाहा हुँदैन भने मान्छेलाई कहाँबाट थाहा हुन्छ। म त एउटा रोग निको पार्न बसेको मान्छे हो। कसैलाई त भोलि मर्छस्, त पर्सि मर्छस्, त राजा बन्छस्, त महाराजा बन्छस् भनेर मैले कसैलाई पनि भन्न जानेको छैन। म कसैको रोगलाई निको पार्न सक्छु, कसैको माया प्रेम बनाउन भनेको छुटेका कुराहरूलाई सम्हाल्न भनौँ न एक ठाउँमा बनाउन सक्छु। कसैको भविष्य, वर्तमानकाल, भूतकाल, भविष्यकाल त्यो भनेको हो हेरिन्छ। म आफ्नै मेरै हेर्छु। मैले त मेरो त यो समय भनेको मेरो सिद्धिने समय थियो क्या। सिद्धिने समय भनेको मैले त तिनवटा काल मैले चाहिँ काटिसकेको छु। एउटा मेडिकल कलेजको टर्निङमा बाइक एक्सिडेन्ट हुँदा म त्यतिखेर पनि मरेकै मान्छे हो। त्यहाँपछि इन्द्रणीमा यो साँखुजोको बाटोमा गाडी एक्सिडेन्ट, त्यहाँ पनि मरेकै मान्छे हो म। अहिले पनि म यहाँ नि मरेकै जत्तिकै हो र म बारम्बार उठिरहेको छु क्या, कसको लागि बाँचिरहेको छु। त्यही आमा बुढाबुढीले मलाई दिएको आशीर्वाद मेरो शिरमा रहनेजेलसम्म, मलाई मेरो 12 सूर्य हुनेजेलसम्म मेरो बत्ती हुन्छ क्या, तिनवटा बत्ती, एउटा भगवान्को, एउटा आफ्नो घरको कुलको पितृको हुन्छ, एउटा साँची बत्ती। ती तिन बत्तीमा दुई बत्ती निभे पनि एक बत्ती बलिरहेको छ भने त्यो मान्छे बाँच्छ क्या। तिनै बत्ती मऱ्यो भने मर्छ। र मेरो दुई बत्तीसम्म गइसकेको मलाई महसुस भएको थियो क्या, दुई बत्तीसम्म मलाई चाहिँ गएको महसुस भएको थियो भने आज पनि फेरि म तपाईँहरूको माझमा हिजो त्यत्रो घटना भयो, अहिले मलाई केही मनमा त पिर छ भने पनि म कसरी अझै उठ्ने, कसरी मैले काम गर्ने, कसरी समाजलाई राम्रो ठाउँमा लाने, समाजलाई कसरी सेवा गर्न सकिन्छ भन्ने त्यो बुद्धि, त्यो दिमाग भगवान् अटोमेटिक सिकाउने हो क्या। जसलाई पर्छ त्यसलाई मात्र थाहा हुन्छ होइन। मान्छेले त भनिरहेको छ सामाजिक सञ्जालमा प्रकाश भुजेलले 7 लाख रुपियाँ लिएर बिरामी मारेर केन्द्र तोडफोड गरे, अनि त्यहाँपछि मेन पावरको मान्छेलाई किडन्याप गर्यो। हेर्नु त के आज कस्तो कस्तो समाचार, संचारका चाहिँ मन्त्रीज्यू के हेरेर बस्नु भएको छ? यस्ता गलत समाचार हाल्नेलाई कारबाही गर्ने कि नगर्ने? यस्ता गलत समाचार, यस्तो गलत न्युज बजाउनेहरूलाई भ्युजको लागि मान्छेको चरित्र हत्या गर्छ भने यो नेपाल सरकारले एकचोटि हेर्न पर्ने कुरा हो कि होइन? यदि सत्य कुरा छ भने हाल्नु न। यदि मैले गलत गरेको रहेछ भने म सायद तपाईँहरूको अगाडि म आज यसरी इन्टरभ्यू दिन सक्थेँ होला। मैले के देख्ने, मेरो टाउको कहाँ राखेर कसरी बोल्ने क्या, लाज पनि हुनुपर्छ क्या मान्छेमा। लाज घिन श्रम भएन भने त्यो मान्छे कहिले म लाग्दैन। म चाहिँ भन्छु सत्य समाचार बचियोस्, तपाईँहरूले जस्ताको त्यस्तै समाचार हालिदिनु। अब बिना फक्कामा एक सामाजिक सञ्जालमा प्रकाश भुजेलले चाहिँ बिरामीलाई 7 लाख लुटेर, प्रकाश भुजेलले 7 लाख लुटेको कुरा त छोडिदिनुहोस्, प्रकाश भुजेलले कसैलाई पैसा मागेको रेकर्ड मात्र छ भने प्रकाश भुजेललाई होइन कसैले ल तेरो बिरामीलाई म ठिक पार्छु ले 1-1.5 लाख रुपियाँ ल ले 50-60 हजार ले भनेर कसैसँग लिएको प्रमाण छ भने प्रकाश भुजेल टुँडिखेल चौरमा गएर झुन्डेर मर्न तयार छ क्या।
त्यही त अहिले सामाजिक सञ्जालमा त्यही फोटोहरू हालिरहनु
त्यस्ता कसैलाई अहिलेसम्म हामीले ठगेका छैनौँ र कसैलाई ठगेका छौँ भने पनि आऊ बोल होइन, होला तिमीले पूजा गर्नको लागि 1-2 हजार दियो होला, खोलामा रातभरि ढ्याङ्ग्रो बजाउनलाई 4-5 हजार दियो होला, त्यो कुरालाई बजारमा उठाउँछ भने त्यो त रातभरि मेरो बाउले त मेरो काम गरिदिँदैन, फेरि हलो जोत्यो भने त अहिले जोतिँदैन। अब प्रकाश भुजेलले मान्छको त अनि मेरो झाँक्रीहरूले त उसको बुढी होला छोरी होला, अहिले बिचरा घर घरमा सामान लिएर जानु पर्ला, झोलाभरि सामान लानु पर्ला, उसको बच्चा पाल्नु पर्ला होइन, घरबेटीको भाडा कसैले तिर्दिन्छ भने म फ्रीमा गरिदिन्छु। 1-2 हजार लिँदैमा 4-5 हजार रुपियाँ रातभरि ढ्याङ्ग्रो ठोकेको लिँदैमा कसैलाई टाउको दुख्छ, कसैको टाउको पोल्छ भने नआऊ, सेवा लिन आऊ भनेर मैले बोलाएको छु र भने नआइदिएदेखि म आफै म गर्दै गर्दिनँ। अब म भएन भनेर छटपटेर यहाँ रोडमा आन्दोलन गर्ने प्रकाश भुजेल नभए गुरुबा हुनैपर्छ भन्ने, अब हुँदा प्रकाश भुजेलले ठग्यो भन्ने, प्रकाश भुजेलले सिद्धायो भन्ने, यस्तो नेपालमा एउटा कुरा याद गर्नु कि राम्रो भएको कसैले देख्नै सक्दैन। एउटा कुरा याद गर्नु, भगवान् शिवजी जिन्दो भइदिए भए भगवान् शिवजीलाई गाँजा खाएको केसमा लगेर कुट्थे, यहाँ लगेर जेलमा हाल्थे। भगवान् श्रीकृष्ण भइदिए भए 1600 गोपिनी 16,000 गोपिनी किन घुमाइस् भनेर चाहिँ लर बाउबिया केसतिर लर ठोक्थे यहाँ होइन। एउटा कुरा याद गर्नुहोस्, विष्णु भगवान् यहाँ भइदिएको भए सुदर्शन चक्र कसरी घुम्यो भनेर यहाँ त त्यो हातै काट्न जान्थे। यस्ता यस्ता दैत्यहरू भएको ठाउँमा हामी जस्तो मानव रूपी एउटा म अब आफैलाई म भाइ भन्ला होइन, हामी मानव हो होइन, हामी दानव होइनौँ। कसैको नराम्रो भलो कुभलो चिताउँदै चिताउँदैनौँ, अरूको दुःख मेरो दुःख भन्ने मान्छे म होइन। मान्छे मार्ने, किडन्याप गर्ने, मान्छे कुट्ने त्यस्ता कुरामा हामीलाई नजोड्नुहोस् क्या। हामी त्यस्ता होइनौँ, हामीले त दिएर खान्छौँ, कसैलाई मागेका छैनौँ। आश्रम बनाउनलाई कसैले खुसीले दिन्छन् भने म दुई हात थाप्छु, किनकि म मेरो आश्रम बन्छ भोलि उहाँहरूकै देउताको थान बन्छ भने आश्रम योभन्दा नि अझ गतिलो पाराले बन्नुपर्छ भन्ने कुरा हो। अब प्रत्येक नेपालका माता झाँक्रीहरूले यो आन्दोलनबाट यो हेराइबाट तपाईँहरूले बुझ्नु भएन भने मैले जस्तो दुःख तपाईँहरूले पाउनुभयो भने जिन्दगीमा उठ्न सक्नुहुन्न। त्यसैले हाम्रो सङ्घ संस्थाहरू कहाँ हुनुहुन्छ? कोही पनि बोल्न आउनु भएन, एक दुईजना 10-15 जना माता झाँक्री आउनुभयो। नेपालभर त लाखौँ करोडौँ छ माता झाँक्री, तर आज प्रकाश भुजेललाई लखाट्दा, प्रकाश भुजेललाई कुट्दा, प्रकाश भुजेलको आश्रम फोड्दाखेरि उहाँहरूले ठिक्क पऱ्यो भनेर कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त, लाज लाग्दैन? भोलि पर्सि मेरो नि पालो आउला नि। तर म कहिले पनि मान्छेलाई तेरो पनि भत्काउनै पर्छ भन्ने सोचको होइन। उसको त दरबार बनोस्, बरु मेरो झुप्रो बनोस्, मलाई त्यसमै खुसी छ। हामी झुप्रो हुनुमै हामी चाहिँ खुसी हुन्छौँ, त्यस्तो व्यक्तित्वहरू
अब तिहारको मुखमा छौँ हामी, भोलि भाइटिका के छ? तिहार भनेको दसैँ त तपाईँले मनाउनु भएन, टिका लाउनु भएन।
अब तिहार पनि म मान्दिनँ। यस्तो दुःखको घडीमा मैले तिहार मनाउनु भनेको राम्रो हो त। मेरो दिदी एकजना हुनुहुन्छ, दिदी लगभग अब भनौँ न फुपी दिदीहरू लगभग 15-16 जना जति छन्। अब म गाउँ जानुपर्ने भनेको सिन्धुपाल्चोक पुग्नुपर्छ। एकजना दिदी भोलि काठमाडौँ नै आउन लाउनु भएको छ, दिदीको हातको टिका लाउँछु। एकजना पुलिस दिदी हुनुहुन्छ मेरो, उहाँ पनि गएर टिका लाउँछु। दुई तिनजना दिदीहरूको हातको टिका लगाएर अब टिका पनि के लाउनु है साथी, यस्तो जिन्दगी छ होइन। अब केन्द्रको हालत ल्याङ फ्याङ छ, त्यो भित्तामा त्यो भगवान्को थानमा गयो भने बर्र आँसु झरेर आउँछ, शरीर थरर काम्छ, कमजोरी भएको जस्तो हुन्छ होइन। त्यो टिकाभन्दा पनि अहिले यतिखेर चाहिँ मैले मान्छे आएका मान्छेलाई सेवा दिनु छ होइन। धेरैजना फोन गरेर आत्तिसकेका छ, फोन नम्बरमा फोन गरेको छ, ए गुरु तपाईँ कहिलेबाट खोल्नुहुन्छ, कहिलेबाट खोल्नुहुन्छ, खालि शब्दै छ कहिलेबाट खोल्ने। र अनि मैले चाँडोभन्दा चाँडो सकाउनु पर्छ भनेर रातभरि रङ हाने, अहिले पनि निन्द्रा लागिरहेछ मलाई होइन। जबसम्म मेरो केन्द्र पहिलाको भन्दा नि राम्रो भएन भने म माला लाउँदिनँ क्या। यहाँ माला लगाएको छैन मैले। जुन दिन घटना भएको बेलुकादेखिबाट मैले माला लगाएको छैन। त्यो दिनमा मैले घटना हुनु रहेछ, त्यो दिनमा मालै लाएर आइनँ म। मेन कुरा त्यो माला पनि हट्यो, त्यो दिनमा घटना नि घट्यो। आज त्यो घटना बिर्सिनको लागि यो मेरो केन्द्र फेरि पहिलाको जस्तो नभएसम्म म माला लाउँदिनँ।
के छ यहाँ तोडफोड गर्नेहरू, आगजनीको प्रयास गर्नेहरूलाई चाहिँ अब तपाईँहरूले के कस्ता
उहाँहरूले माफी माग्नुभयो, दुई हात जोडेर माफी माग्नुभयो। माफीभन्दा ठुलो केही छैन। सहनु, तपाईँले काम बिगार्नु भएको छ भने तपाईँलाई दण्ड सजाय दिएर समस्याको समाधान हुँदैन। उनीहरूलाई त एकचोटि सम्झिने समय क्षण दिनपर्छ, हामीले सुध्रिने समय दिनपर्छ। एकचोटि, दुईचोटिसम्म, तिनचोटिसम्म हामी नेपालीको बानी भनिन्छ होइन। र म र ऊमा फरक भयो भने मैले लर उसलाई चाहिँ यही यातना दिने, गाली गर्ने, यो फलाना यस्तो ढिस्काना यस्तो भनेर हाल्यो भने ऊ र ममा एउटै लेभल हुन्छ। या प्रकाश अरूभन्दा फरक व्यक्ति हुनुपर्छ, फरक सोच हुनुपर्छ, फरक विचार हुनुपर्छ। बोल्दा हिँड्दा होइन, कहिलेकाहीँ मान्छेको जिब्रो लटपटिन्छ, जे पनि बोलिन्छ होइन। नेपालीहरूको बानी त्यही छ होइन। अब बोल्नेले के के बोलेको छ, तर म एउटा फलेको फल हो, फलेको फलमा झटारो त जसले नै हान्छ, सुकेको रुखमा कसैले हान्दैन होइन।
त्यो सुकेको रुखमा फल नभएको रुखमा झटारो पनि हान्दैन, कसै आउने पनि प्रयास गर्दैन। म फल भएको रुख कारणले गर्दा आज मलाई हानेको जस्तो त्यो महसुस भएको छु। अनि म एउटा जातित्व हिसाबमा पनि, म वर्गको हिसाबमा पनि अलिकति तल छु क्या। मेरो भुजेल भनेको छ, तर भुजेल हुनुमा गर्व छ, यो कुरा चाहिँ याद गरिराख्नुहोस् होइन। मेरा भुजेल दाजुभाइहरू अस्ति सङ्गठन विस्तार गरेका भनौँ न केन्द्रका कहाँ कहाँका भुजेल साथीहरू, अब गुरु तपाईँलाई हामी संरक्षण गर्छौँ भनेर जातित्वमा जानुभएको छ। जातित्वमा होइन क्या, हामी सबै समग्रमा जानुपर्छ। तामाङ, राई, लिम्बू होइन, मलाई सुरक्षा दिने जति प्रायः जस्तो तामाङै तामाङ छ तल। मेरो त सबै अब भनौँ न अब ससुराली तामाङ खलक, मामाहरू न्यावर खलक होइन। अब मको भुजेल त त्यही भएको कारणले गर्दाखेरि हामी जातित्वमा वर्गमा जानुभन्दा पनि हामी समग्रमा चाहिँ साना ठुला हामी सबै एउटै हौँ, सबैलाई एउटै सम्मान गरेर अबको दिनहरूमा सोच र विचार गरेर अगाडि बढ्न पर्ने हुन्छ। यो जिब्रो चलाउनुभन्दा अगाडि मैले केही गल्ती बोलेँ कि, मैले कसैलाई पेच पुऱ्याएँ कि, कसैलाई मैले नराम्रो भनेँ कि भनेर अब म धेरै सोचेर बोल्नको लागि नि पनि मैले अध्ययन गर्दैछु।
भनेको केही पाठ सिक्नुभयो घटनाबाट?
यो घटनाबाट मैले पाठ सिकेँ। मेरो जिन्दगीमा मैले दिएका जति मात्र मेरा दुश्मन रहेछन्, जसलाई मैले सहयोगै गरिनँ ती मेरा चाहिँ मित्र रहेछन् भन्ने दिएका मान्छेले नै मेरो मन्दिर भत्काउनको लागि ठुलो भूमिका खेलेर मेरो राउटर कहाँनिर छ, मेरो चाहिँ तपाईँको डिभाइस कहाँनिर छ, प्रकाश भुजेल कुन अफिसमा बस्छ, प्रकाश भुजेलको समय आउने कतिखेर, जाने कतिखेर, प्रकाश भुजेललाई चाहिँ भनेर अब यस्ता यस्ता घर कहाँ छ, यस्तो घरमा गएर बच्चासहित हान्नुपर्छ, बच्चा भाटा बसिरह होला त्यो होइन, छोरी आएको छ बडसबाट झिकेर यस्तो सन्तानपट्टि जोडिदिएको देख्दाखेरि चाहिँ यदि सन्तानप्रति नै जोडेर आएर मार्न आउँछन् भने चाहिँ म पनि पछाडि हट्नेवाला छैन। मलाई मार्छन् भने म खुसी छु, तर मेरो सन्तानप्रति लर जोड्छन् भने चाहिँ म चाहिँ
भनेको परिवारलाई पनि के आक्रमणको प्रयास भएको?
परिवारलाई पनि आक्रमण भएछ। मेरो त्यो आन्दोलनको क्रममा चाहिँ मेरो मिसेस चाहिँ जानुभएको रहेछ त्यो भिडमा, अनि पिट्नको लागि 4-5 जना केटी मान्छेहरू, त्यो केटी मान्छे म भन्दिनँ तिनीहरूलाई होइन, एउटा होइन मपट्टिको रिस छ भने मेरो परिवारलाई पिटेर, मेरो बच्चालाई पिटेर, मेरो आमालाई पिटेर, बाउलाई पिटेर, दाजुभाइलाई पिटेर के गर्छौ सक्छौ भने म त के भन्छु भने मान्छेले एउटा कुरा याद गर्नु, मान्छे कहिले सुधिँदै सुधिँदैन। समय आउँछ एक दिन, मलाई थाहा छ यही केन्द्रमा एक दिन त्यो मान्छे ढोक्दै ढोक्दै उयो बाट ढोक्दै प्रकाश भुजेल खोज्दै अन्तिम घडीमा, जब अन्तिम घडी आउँछ नि त्यो घडीमा प्रकाश भुजेललाई सम्झिन यो मन्दिरमा आउनुपर्छ। त्यो प्रतीक्षामा छु म, 10 वर्ष पछाडि जान्छु, त्यो प्रतीक्षामा छु। त्यो मान्छे पक्कै मेरो ठाउँमा आउनेछ र मैले मेरो मन्दिर भत्काउन आएका र हातले यसरी छोएका जतिले सम्झिनुहोस्, 6 महिनापछि उनीहरूको के हुँदैछ भने त्यो थाहा नै छैन क्या। जे पनि हुनसक्छ, के हो भगवानको मन्दिर फुटालेका छ क्या, मलाई फुटालेर के भएन क्या, भोलेनाथको चाहिँ मन्दिर फुटालिएका छ, भोलि लुते लङ्गाडे दिखुनबाट के के हुने हो के के हुने अनगिन्ती, भोलि माफ माग्दैको हैरान क्या। क्षमा पूजा त कति गर्छन् कति, तर क्षमा दिँदैनन् नि भगवान्ले। अन्जानमा गरेको गल्तीलाई क्षमा दिन्छ, जाना जानी गरेको गल्तीलाई कुनैबाट पनि माफ छैन। न भागवत गीतामा लेखिया छ, न पुराणमा लेखिया छ, न चाहिँ लामाको चाहिँ लिपिमा लेखिया छ, कहीँ पनि लेखिया छैन। जाना जानी गरेको गल्तीलाई के को कोसँग माफ हुन्छ त? जहाँ गएर गल्ती गरेको छ त्यहाँ गएर गिरगिराएर त्यो त्यहाँ गएर चाहिँ त्यसले चाहिँ भनौँ न कति तप कति जप गर्न पर्ने त्यो अनगिन्ती छ। उसले
भनेको पछि तपाईँले ती मान्छेहरूलाई सार्वजनिक गर्नुहुन्छ त्यो बेलामा?
पछि होइन 1-2 महिनापछि नै यहाँ आउनेछ, आउँदैछन्। अब केन्द्र खोल्यो भने पहिलो लाइन उनीहरूको हुन्छ, यो कुरा हेरिराख्नुहोस्। अरू झाँक्री भाटा जान्छन्, तर अरू झाँक्री भाटा अरू झाँक्रीले यसो चामलको गेडा हेर्छ, यो त मन्दिर भत्काउने मान्छेहरू रहेछन् होइन, अब उनीहरूले पनि झन् वीर मसान थपिदिएर पठाइदिन्छन् क्या। त्यो तनाव छ क्या। अन्त गऱ्यो भने चाहिँ झन् वीर मसान थपिदिने, झन् बौलाउनु बाहेक टाउको कट्टु टाउकोमा हालेर दौडिने समय आउँछ क्या मान्छेको। यो कुरा चाहिँ याद गर्नु। मेरै परिवारमा पनि त्यस्तो भएको घटना छ क्या। मान्छे त्यतिकै बौलाउँदैन। अहिले ऊ नबौलाउला, उसको तप उसको बत्ती बलिरहेको होला, तर भोलि एक दिन न एक दिन उसका छोरा परिवारलाई जसलाई पनि हुनसक्छ क्या। त्यो पनि पाप अर्को जुनीमा होइन, यही जुनीमा यही आँखाले देख्न सकिन्छ। यो कुरा हेरेर जानुहोस्, हातमा मारत फुट्नेछन् क्या हातमा।
त्यो तपाईँ अस्ति त एकदम भावुक हुनुभएको थियो नि त्यो दृश्यलाई लिएर, त्यो नाटक गर्न जाने रहेछ गुरुले भनेको छ कि त्यो
त्यो म भावुक भएको होइन, होइन त्यो भावुक भएको होइन, त्यो मेरो मन रोएको, मेरो आँसु झरिनु। जमिनमा जब 2 थोपा आँसु 3 थोपा आँसु झर्छ नि, त्यो सत्यताको आँसु थियो, त्यो कुनै गलत आँसु थिएन। त्यो मेरो मन रोएको थियो, त्यो मन रोएको बेलामा झरेको आँसु हो। त्यो मलाई जति मलाई पीडा दिएको छ, मलाई जति मलाई रुवाएको छ, उनीहरूलाई चाहिँ नरुवाओस् क्या भगवान्ले, म त्यही भन्न चाहन्छु। गलत समाचार हाल्ने, गलत कुरा गर्नेलाई छुट छैन। पक्कै सरकार पनि अहिले जेन्जीका सरकारले कस्तो के गराउँछन् भन्ने मलाई त्यो थाहा छैन। जेन्जीको सरकारले नि पक्कै
ओके, अब तपाईँ तिहार लगत्तै आश्रम खोल्ने तयारीमा हुनुहुन्छ।
एकदम एकदम तिहार भन्दा नि अब टिकाको भोलिपल्ट पर्सिबाट चाहिँ अब सुरु भइहाल्छ।
ओके, आम अन्तर्वार्ता हेर्ने आम नेपाली जनताहरूलाई के सन्देश छ तपाईँको?
न्यानो माया मिठो सम्झना श्री पशुपतिनाथले सबैलाई रक्षा गरून्, भगवान भोलेनाथले, भगवान मेरा 12 मष्ट कुल वायु राजा वायु रानी, मेरा चाहिँ घरका कुल देवता, मेरा पितृदेवता होइन, सिंहभूमि मेरा होइन, झाली झङ्गलो खेल्ने, पाखा पखेरो खेल्ने, छाँगा छगेरो खेल्ने होइन, तिनकोसे झारी झङ्गलो खेल्ने, माथि झुम्बु घाङ्री शिवा सेतो नामो कालो नामो गुरु रुठा राजा गुरु रुठा रानी होइन, सबैले सबैको रक्षा गरून् होइन। आफ्नो आफ्नो ठाउँबाट सकेको सहयोग गऱ्यो भने नेपाल तान्त्रिक झाँक्री सङ्घ पहिलाको भन्दा व्यवस्थित पाराले र अबको काम गर्ने स्टाफहरूबाट पनि कुनै पनि तपाईँहरूलाई तनाव, कुनै पनि तपाईँहरूलाई चाहिँ धाक धम्की आयो भने त्यो सिधा नेपाल तान्त्रिक झाँक्री सङ्घलाई फोन गरेर सक्नुहुन्छ। तपाईँले पठाएको पैसाहरू तपाईँहरूलाई कसैले म यति पूजा गरिदिन्छु, यस्तो म प्रकाश भुजेलको मान्छे हुँ भन्यो भने त्यो सिधा अफिसमा कम्प्लेन गरेको भरमा 24 घन्टा नबित्दै नेपाल तान्त्रिक झाँक्री सङ्घले त्यस्तालाई कडाभन्दा कडा कारवाही गर्नेछ। तपाईँले नेपाल तान्त्रिक झाँक्री सङ्घको नम्बर लानुहोस्, कुनै स्टाफ झाँक्री माताको नलानु होला। यहाँ अहिले पनि यो आन्दोलनबाट 10 जना कारवाही परिसकेका छन्। अहिलेका यो आन्दोलनमा पनि 10 जना कारवाही किन परेका छन् भन्दाखेरि आएका भक्तजनलाई छोडेर 2-3 जना भागेछन्। यहाँ ती 74-75 वर्षको बुढा आमाहरूलाई बोकेर रोडमा राखेर आगो लाउने प्रयास गरेका रहेछन्। आगो हेर्नुहोस् त कसरी निल्यो। प्रकाश भुजेलको शक्ति नभइदिएको भए त्यो मन्दिरको बाहिर बाहिर फुटाल्नु भयो क्या। मेन मन्दिर त उहाँहरूले छुन पनि सक्नु भएन, त्यो छोए देखाइ भयो, भित्र जाने साथ आँखै बन्द भयो कि क्या उहाँहरूको, बाहिर निक्लेर ढोक्दै भाग्नु भएको छ होइन। एउटाले यसरी डम्बर हो कि के सिसी क्यामेराको डल्लो यसरी तान्नु भएको छ, उहाँले जसरी तान्नु भएको छ नि त्यो जिन्दगी उहाँले त्यसरी नै तान्नुहुन्छ केही समयपछि, हेरिराख्नु। जसले गएर छोयौ नि त्यो छोनी मान्छेको जिन्दगी त्यसरी नै तानिएर जाने हो। यो कुरा चाहिँ लेखेर।
हस्, धन्यवाद।
हस्, thank you so much.